Hello guys, welcome to the Manju Thebe Sunuwar vlogs. It's me चाहिँ उमा सुनुवार हो, मन्जु थेबेको नन्द। अनि गाइजहरू, आज चाहिँ मैले स्टार्ट गरिदिएको भाउजूको भ्लग।
एक गाल्ने रे।
अनि यहाँ हाम्रो भाउजूहरू चाहिँ के गर्दै हुनुहुन्छ किचनमा, यसो जाँदैछु गाइजहरू।
अलिक अल्छी लागेर
गाछी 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 गाछी।
अनि यहाँ देख्न सक्नुहुन्छ गाइजहरू, नन्द भाउजू चाहिँ दुध रोटी बनाउँदै रहेछन्।
पछाडिबाट बनाएर मात्रै हुन्छ नि।
यहाँ चाहिँ दुध पाक्दै रहेछ। यहाँ छ हाम्रो भाउजू। अनि यो चाहिँ हाम्रो घरको के भन्नु
बहिनी बहिनी झम्पुतली
झ्याम्पुतली हो।
जे भने नि। अनि यहाँ हुनुहुन्छ हाम्रो दाई।
जे भने नि
यहाँ हाम्रो दाईको चाहिँ बिचरा हात काटेर बेहाल हुनुभएको थियो। अनि भन्नुहोस्, तपाईँलाई यो हात काट्दा कस्तो अनुभव भएको थियो?
आमै चट्टै छिनेको थियो नि, अनि
छिनेको पो थियो, मेरो नि काटेको थियो अस्ति काट्न त। अनि गाइजहरू, अब यो चाहिँ अहिले
चट्टै छिनेको थियो क्या।
कस्तो गरेर काटेको थियो?
एकछिनपछि पाक्छ होला। म गाइजहरू, अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रायन हो, यहाँ चाहिँ बाबा, अनि यहाँ हुनुहुन्छ अर्को दाई।
किन काटेको यो नकाट्नु भनेको होइन?
अनि यहाँको वेदर चाहिँ यस्तो छ, पुरै मस्त ब्युटिफुल। अनि यहाँ हाम्रो आमा के गर्दै हुनुहुन्छ, यो चाहिँ छ्याङ छान्दै हुनुहुन्छ। यहाँ चाहिँ यहाँ मान्छेहरूलाई दिन है, गाउँमा चाहिँ अब यस्तै त हो नि गाइजहरू, मान्छे हुन्छन्, छ्याङ छानिदिने बनाइदिने त्यस्तै हुन्छ। अनि म चाहिँ भिडियो गर्दैछु। अब चाहिँ यहाँ यसरी हाल्नुहुन्छ।
सबै एकैचोटि लाउने होइन गरेर
ए त्यसरी नलाउनु, पिठो छर्केर गर्नु न,
अनि लाउनु त्यसरी हातमा उस गर्यो भने
केही देखिनँ यसले चाहिँ। ओहो,
त्यसरी हातले गर्यो भने
के गर्दैछन् यो नन्द भाउजू, मलाई चाहिँ थाहा भएन।
हाल्नै आएन साथीहरू हामीलाई होइन, मलाई चाहिँ
प्रोफेसनल छैनन् दुईजनै, ट्रेनिङ दिनुपर्ने।
मुखमा लाउने भयो, खाँदैपछि भुँडीमै जाने हो यो निस्किँदाखेरि। यो भएर नराम्रो तरिकाले निस्किन्छ यत्रको।
फेरि जे पाए त्यही बोल्दै हुनुहुन्छ यहाँ खाना यस्तो पकाएको बेला।
यत्रको ट्याक कसले भनेको चाहिँ पकाउँदा खुसी भएर पकायो भने त खाना मिठो हुन्छ, त्यही भएर।
गाइसहरू, यहाँ चाहिँ हाम्रो भेनाले के ल्याइदिनु भएको रहेछ भनेपछि यो तिते करेला र रुख भेन्टा रहेछ।
मलाई पानी दिनु है।
हामी चाहिँ भेन्टा भन्छ, अरूले चाहिँ के भन्छन्, रुख टमाटर भन्दो रहेछ।
रुख टमाटर भन्छ
यो रहेछ, यहाँ राखिदिएँ। अनि यहाँ हाम्रो भाउजूलाई पानी चाहियो रे, त्यही भएर ल्याइदिएको।
यो पानी होइन हौ, कपको पानी ल्याउनुहोस् त ठुलो बहिनी।
ए घर यस्तै छ हाम्रो।
यो घर भनेको त महल हो क्या, महल हो। गाउँघरमा यतिको घर बनाउनु र बस्नु भनेको त राजा रानी बसेको बराबर हो।
र अब
मान्छे घर नभएर बाटोतिर मागी खाँदै सुती खाँदै बसेको हुन्छ।
यसलाई चाहिँ हामी अब भोलि लिप्नुपर्छ है यो किचन चाहिँ।
भोलि
भोलि कि पर्सि लिप्ने?
भोलि लिप्ने छ नि।
गाइज, यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ के पिस्दै हुनुहुन्छ तपाईँ?
लङलाई भन्छ लुवाङ सुकमेर।
लङ सुकमे भात त खाँदैनन् होला नि आज, यति खाएपछि के भात खानु र? सुनवार राइन सुनवार।
च्याउरी चाहिँ आएको छैन, पैसा तिर्यो त्यही भएर निस्किन्छ निस्किन्छ।
नै मलाई गाह्रो पऱ्यो, घरका मान्छेले छर्छन्।
जोले छिन्नु जान्दैन।
गाइजहरू, म चाहिँ यहाँ बसिरहेको छु यस्तो मस्त मस्त मौसममा। बाँकीहरू चाहिँ यहाँ घुमिरहेको छन्, काम छैन। यस्तै हो गाइज गाउँमा त मस्त।
मुख धेर आऊ मम्मीकोमा लो अनि बाटो
चल्ला चारो गेछिन मुलाती हाइ एगो खुइचा माल्दै।
गाइज, हाम्रो चाहिँ दुईवटा घर छ। अनि यहाँ चाहिँ खासै कोही नै बस्दैनन्, खासै भन्दा नि सबैजना माथि बस्छन्, त्यो पहिलाको घर भएर माथि चाहिँ। अनि म चाहिँ यहाँ चेयर लिन आएको गाइज। अनि म चाहिँ चेयर बोकेर अब जाँदैछु माथि। यहाँ चाहिँ हाम्रो रायन बेबी खाँदैछ, यता चाहिँ रायनको बाजे, यता चाहिँ एकजना दाइ हुनुहुन्छ गाइज। हाय हाय, यहाँ के हुँदैछ गाइजहरू? गाइजहरू, अब म चाहिँ यो खान लागेको।
त्यो त दसैँमा नआउने रहेछ कि के हो?
दुध रोटी भयो, यो चाहिँ चिया भयो।
साथीहरू, हामीले चाहिँ गोडमाली खाइसक्यौँ होइन, त्यही भएर म पुस्दैछु।
अनि मेरो छोरा चाहिँ रुको रुकेको छ, जहिले म भिडियो बनाउँछु त्यतिखेर रुको रुकेको छ यहाँ।
यसले मेरो हातको झापट खान्छ कुन बेला।
अनि हाम्रो बहिनी चाहिँ सुँगुरलाई चारो काट्दै हुनुहुन्छ, हिजो मैले ल्याएको चारो। अनि यो सुँगुरलाई चारो काट्दा काट्दा तिन त यसलाई चाहिँ यो घुमाइदिनु रे फेरि। ए भगवान्,
मेरो काल पाइ मेरो पाइ टाढो
खतरा काम गरेको छ काठमाडौँदेखि आएर घर सर चडाकचुडुक्कै बनाउनु भएको छ हाम्रो बहिनीले चाहिँ। हजुर यसले त
खेल्न लगाएर म 3500 जति हार्न लगाएँ।
पैसा दिनु।
खुर्सानी धेरै खानुहुन्छ यहाँहरू।
किन पैसा? हिजो जितेको यहाँ कत्रो त नोट छ यहाँ एउटा।
मुटुमा हान्छ भनेछ। हालत देखिसक्यो, तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ होला। हाम्रो त्यसै दसैँ धमाधम लागेको छ। अनि दसैँ लागे सँगसँगै हाम्रो चाहिँ काम धमाधम बढ्दैछ। त्यही भएर यहाँ बहिनी र म चाहिँ घर लिप्न लागेका छौँ। अनि हामीले चाहिँ भाँडाकुँडा सबै यहाँ झिकेर आएका छौँ घरहरू। आज चाहिँ हाम्रो किचन लिपोत गर्ने कार्यक्रम छ साथीहरू। अनि हामीले माटो मुछिसक्यौँ, अब चाहिँ लिप्ने काम छ। मेरो छोरा काम गर्छ है फेरि, आमा आमा आमा। ए मेरो छोरा पानी कितलीमा पानी बोकेर कहाँ जान्छ। हाम्रो बहिनी चाहिँ बिमारी भएको अवस्था हो, पयाक्क गर्दै बसिराख्नु भएको थियो त। हेर्दै गर्नु है त साथीहरू भन्नु नि त। अब पोतोलाई पखाल्ने बेला आएको छ, यसलाई यहाँ लिपौँ है त। ए तुलसी भने जस्तै यो बन्द गर्ने। अनि कि साथीहरू आज चाहिँ मेरो बर्थडे होइन, मलाई कमेन्टमा ह्याप्पी बर्थडे भन्नु होइन। अनि यो सहर बजारतिर चाहिँ बर्थडे मनाउनु जान्छन् केटाकेटीहरू सबैजना।
साँच्ची ह्याप्पी बर्थडे। म त
सुन्नु न यहाँ अरू सबैजना यतिखेर चाहिँ बर्थडे मनाउनु जान्छन् होइन साथीहरू, तर म चाहिँ गाउँको मान्छे पऱ्यो, अब बर्थडेको बेला त घर पनि परेको छ। बर्थडे मनाउनु होइन साथीहरू, घर गाउँमा त बर्थडे मनाइँदैन, यसरी घर लिप्नु परेछ। ए भगवान्, वर्षमा एकचोटि लिप्नुपर्ने यो घर, अब यो भित्ता सबै लिप्नुपर्ने साथीहरू। ए कस्तो घिनलाग्दो भएको छ नि। बिफोर एन्ड आफ्टर देखाउँछु म तपाईँलाई साथी, चिटचक्क पारेर। अनि माटो चाहिँ हामीले यहाँ पनि राखिसक्यौँ, यहाँ नि राखिसक्यौँ। अब पानी ल्याउनु पर्ने हुन्छ यसलाई। आउनै बहिनी उमा, यसलाई चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ चट्टसँगले यसलाई चाहिँ पानीमा चोबोल्ने यसलाई, अनि यहाँबाट माटो तान्नुपर्छ कि साथीहरू। अनि यस्तो हुन्छ नि यहाँ, यहाँ यस्तो यहाँनिर फ्याट्ट टार्नुपर्छ, किनभने यो चाहिँ उक्किएको छ नि त। यो चाहिँ यसरी टालेर नाने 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 गर्नुपर्छ, प्वाल बुच्च्याउने काम गर्नुपर्छ। यस्तो दसैँ आयो भन्नु मात्रै हो कि सहर बजारतिर मात्रै हो दसैँ आउँदाखेरि वाउ भन्ने बच्चाहरूलाई, यो छोरा मान्छेले हो दसैँ आएको, छोरी मान्छेलाई भनेको दसैँ लागेको बराबर काम मात्रै हुन्छ, काम मात्रै बढ्छ। पकाऊ खाऊ, खाऊ पनि होइन, पकाऊ खानु देऊ भाँडा धुव, पकाऊ खाऊ, ए खाऊ होइन खानु देऊ भाँडा धुव। होइन उता जा, यहाँनिर लिपेर चाहिँ यहाँ फेरि उ राख्नुपर्ने छ यहाँ। ऊ फुपूको फोनमा हेर गाडी भिडियो बनाऊ भन्छ, खालि गाडी हेर्ने गाडी हेर्ने भन्छ यो बच्चा। बच्चा मेरो बच्चा मात्रै यस्तो छ कि तपाईँहरूको बच्चा पनि छ है यस्तो? राईको गीत छ त, तिम्रै हो यो जोबन तिम्रै हो परान। खै भन्ने कुरा साथ दिउँला जुनीभर विश्वास गर न, दिल चोरी लानेलाई हो गाउँकी छोरीलाई, यो जोबन दिउँला हो जिन्दगीभरिलाई। राईले गीत गाउँछन् लाई गरेर। साथीहरू हामीले चाहिँ यहाँ लिपिसक्यौँ है, अब निस्किन लागेको। हेर्नु त टिलिक्क टल्केको छ नि अघिभन्दा त, भन्नु रे नि त। अब यहाँ अलिकति भुइँ मात्रै लिप्नु बाँकी छ, यति यति मात्रै बाँकी छ। अनि मेरो हालत चाहिँ यस्तो भएको छ। अनि अब यहाँ बाहिर लिप्नु बाँकी छ, अनि सक्यो। अनि त्यस पछाडि भाँडाकुँडा धुने थन्काउने यो टेबलहरू सबै चटक चिटिक्क बनाउनु पर्ने छ।
धुँदैछ त्यसले।
यो खाटलाई चाहिँ के गर्ने होला नि,
ए राखमै।
यो खाटले चाहिँ हामीलाई एकदमै टेन्सन गरायो साथीहरू।
भगवान् भगवानै बनायो। अनि अब यता लिप्नु बाँकी छ, यहाँ लिप्ने हो। यतातिर माटो लाउनुपर्छ होला। हेर्नु न भाँडाकुँडा त, ऊ हेर्नु न यो फोहोरी बच्चा आयो फेरि। आइज आइज बगाली निस्किला भेटी छैन। यो बाख्राले त यस्तो क्यामेरा पनि यस्तो रिस उठाउँछ नि मलाई। यिनीहरूलाई त बाँध्नु पनि उसको बच्चा निस्केछ। निस्कि बगाली, ए बगाली निस्कि, बगाली ठाउँला जान है अटेरीहरू। हैरान पारे साथी। घर लिपिसक्यौँ साथीहरू हामीले चाहिँ। अनि घर लिपेर सनाक्सिनीको बनाइसक्यौँ। अब भाँडा थन्काउनु चाहिँ दुःख छ, सामानहरू थुन्काउनु पर्छ। मेरो छोरा चाहिँ यहाँ बोकेको रहेछ फेरि बाख्रा। उसको मम्मीको पनि नलैजाऊ, उसको मम्मी निस्किँदैन। दुइटालाई चाहिँ मैले त्यहाँ बाँधेको छु, यो दुइटा निस्किँदैन निस्किँदैन। के साह्रो रिस उठ्नेहरू परेछ यिनीहरू। हँ ओइ ओइ सिरसिरी के भन्छ यसलाई? निस्कि निस्किन साथी, निस्कि निस्किन साथी, निस्कि साथी।